हामी प्रचार प्रसारमा एकदम तीव्र रूपमा हिँडिरहेका छौँ है। मंगाेल नेशनल अर्गनाइजेसन दमक 3 को वडासभा अधिवेशन वैशाख 30 गते शनिबारको दिन दुम्सेको खेल मैदानमा सम्पन्न हुन गइरहेको छ र त्यसको लागि हामी विभिन्न ठाउँमा प्रचार प्रसारमा हिँडिरहेको अवस्था छ। यता हाम्रो नगरसभाका सदस्यहरू हुनुहुन्छ र हामी यहाँ अगाडि हिँडिरहेको अवस्था छ। यता अगाडि हाम्रो दिपेश कुमार राईजी हुनुहुन्छ, दमक नगरसभाको निवर्तमान अध्यक्ष, साथै झापा जिल्ला सदस्य पनि हुनुहुन्छ उहाँ। र हामी यहाँ तातो घाममा पुरै प्रचार प्रसारमा एकदम तीव्र गतिमा, फेरि मकै बारी बारी। यो चाहिँ ठ्याक्कै बागखोर चोक भन्छ यो ठाउँलाई चाहिँ। जय मंगाेल। हामी चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन दमक 3 को वडासभा अधिवेशनको लागि प्रचार प्रसारमा तीव्र रूपमा आज आठौँ दिन भइसकेको छ। हामी चाहिँ दमक 3 को विभिन्न भेगमा डुलिरहेको छौँ, होइन भीम सर?
हजुर, आठौँ दिन भइसक्यो। यति घुमिरहेको छौँ घाममा, गाउँ गाउँ डुल्दैछौँ, घर घर दैलो दैलो कार्यक्रम गर्दैछौँ, घर दैलो कार्यक्रम।
आठौँ दिन भइसक्दा अनि तपाईँलाई थकाइ लागेन?
थकाइ लागेर के गर्नु, अब हिँड्नु परेको छ, मान्छेका लागि हिँड्नु परेको छ, थकाइ नलागेर भएको छैन नि।
हजुर, ल ल
अरूले हामीलाई जे भने पनि हामी त मंगाेल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगाेल हौँ।
जय मंगाेल सम्पूर्णलाई बिदाई हुँदाको। अब आजको यो आठौँ दिनको के भन्छ अभियान सम्पन्न भइसकेको छ। रामलाल सर जय मंगाेल। अनि कस्तो भयो त आजको आठौँ दिनको अभियान, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लाग्यो हजुरको, धेरै राम्रो
हजुर,
खुसी लाग्यो।
खुसी लाग्यो है। ल,
रिटर्न ब्याक दिनुपर्ने होला नि।
यता हाम्रो सुख सर हुनुहुन्छ। जय मंगाेल सर। अनि आठौँ दिनको अभियान आज कसरी सम्पन्न भयो त, रमाइलो भयो कि
रमाइलो।
है? ल, यता हाम्रो चेलीहरू हुनुहुन्छ। जय मंगाेल। आठौँ दिनको अभियान कस्तो भयो तपाईँहरूको?
एकदम राम्रो भयो।
भयो कि हो राम्रो? मलाई त राम्रो भयो जस्तो लागेन त हौ।
सफल भइरहेको छ।
जय मंगाेल। यता हाम्रो बानी र म्याम पनि हुनुहुन्छ। आठौँ दिनको अभियानमा तपाईँ पनि जोडिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ म्याम?
लागिरहेछ।
ल सम्पूर्णलाई जय मंगाेल है। हामी अब छुट्टिने बेला भइसकेको अवस्था, अब घर घर जान्छौँ।